समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 15 गते शुक्रबार, इस्वी सम्वत 2017 डिसेम्बर 1 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939, मार्ग शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिको राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, पैताला तथा खुट्टामा समस्या आउन सक्छ, सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। आत्मबल कमजोर हुने हुँदा पढाइ लेखाइ खस्केर जानेछ। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि, नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी कामहरू गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ भने सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। सही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रो कामहरू गर्न सकिने ग्रहयोग रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्न सक्दा सफलता पाउन सकिनेछ भने नयाँ सवारी साधन तथा मनपर्ने भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, घर परिवार तथा पति पत्नी बीच घर्यासी कुरामा विवाद सिर्जना हुनेछ भने सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। राजनीति तथा समाजसेवामा जनताको साथ तथा सहयोग नपाइने हुँदा आफ्ना योजनाहरू थाँतिने रहनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आयस्रोतका बाटाहरू साँघुरा हुनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँतिरहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययन तथा अध्यापनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक यात्रा तथा धार्मिक यात्राको तय गर्न सकिनेछ भने अनावश्यक झन्झटहरू पनि हुन सक्छन्। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुमाउनेछन्। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ भने समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुँदा मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रहयोग रहेको छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रिने तथा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवन साथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै पनि योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाती राख्नुहोला। घाटा लाग्ने ग्रहयोग रहेको छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हाबी हुनेछन् भने कुनै पनि सार्वजनिक कार्यक्रममा सामेल नहुनुहोला। शत्रुहरू सक्रिय रहने हुनाले कुनै पनि काम गर्दा विचार गरेर मात्र थालनी गर्नुहोला। काम बिगार्नेहरू अग्रसर हुन सक्छन्, सचेत भई अगाडि बढ्नुहोला। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाई आफ्नै कारणले फितलो हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना गरिएको कुनै पनि काममा ढिला हुन सक्छ। व्यापार व्यवसायमा ठूलो लगानी गर्ने समय नरहेकाले केही समय पर्खिनु नै उपयुक्त हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइ अन्य दिन भन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न हुनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। तपाई धनुराशि हुनेहरूका लागि। मकर राशि, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, वादविवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा गिरावट आउनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी भने थोरै हुने हुँदा दैनिक गुजारा चलाउन गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत गर्न सकिनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन्। माया प्रेममा सामीप्यता बढ्ने तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँग गरिएको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ।
बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन् तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि समाचार पार्टी डट कमसँग सहयात्रा गर्नको लागि समाचार पार्टी डट कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।